आमेन, आमेन। यो वर्ष हामीले अघिल्लो हप्ता हेऱ्यौँ, विश्वासको वर्ष र येशूलाई भिरबाट फाल्ने कामहरू बन्द गर्ने वर्ष। अनि अर्को चाहिँ हाम्रो लागि के छ भने यो वर्ष हाम्रो लागि नम्रताको वर्ष पनि हो। आमेन। सबैले भन्नु आमेन, आमेन। यो वर्ष चाहिँ नम्रताको वर्ष पनि हो मेरो प्रियहरू। किन? किनभने सबैजनालाई परमेश्वरमा शक्तिशाली हुनु छ, सबैलाई कुछ हुनु छ, कुछ पाउनु छ, केही न केही जीवनमा हासिल गर्नु छ, राम्रो हुनु छ, चाहे नाम, इज्जत, धन, कुनै पनि क्षेत्रमा हरेकको मनको चाहना हुन्छ राम्रो होस्, मेरो जिन्दगीमा कहिल्यै नराम्रो होस्, गरिब भएरै मर्छु भन्ने कोही पनि हुँदैन। हरेकलाई त्यो लेभलको कुरा चाहिन्छ, मनमा हुन्छ। अनि त्यो कुरा प्राप्त गर्नका लागि चाहिँ दिनभरि सोचेर युट्युबमा कसरी सक्सेस हुने भनेर भिडियो हेरेर, हैन, कसरी बिजनेस सुरु गर्ने भनेर भिडियो हेरेर, कसरी मोटिभेट हुने भनेर भिडियो हेरेर, यी कुराहरूले कसैले तपाईँलाई भनिदिएको कारणले हुनेवाला छैन। यो कुराले चाहिँ हाम्रो जीवनमा हाम्रो मनको त्यो इच्छाहरू, त्यो लेभलको जुन कुराहरू छ, राज्य गर्ने कुराहरू प्राप्त हुँदैन। तर त्यसलाई प्राप्त गर्नलाई परमेश्वरले एउटा बुद्धि मानिस जातिलाई दिनुभएको छ। यो बुद्धि क्रिस्चियनले मात्र होइन, विश्वास नगर्नेहरूले प्रयोग गरे भने पनि उनीहरू पनि शक्तिशाली हुन्छन्। आज जतिजना शक्तिशाली छन् नि पृथ्वीमा, ती मानिसहरूले पनि यही बुद्धिलाई प्रयोग गरेको कारणले गर्दा, उनीहरूमा यो गुण भएको कारणले गर्दा उनीहरू माथि गएको। यो चाहिँ हो नम्रताको गुण। आमीन। सबैले भनौँ नम्रताको गुण। आउनुहोस् याकुब 4:10 हामी छिट्टो गरिकन खोल्नेछौँ। याकुब 4:10। याकुब 4:10 भन्छ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमीन। बुझ्नुभयो? प्रभुको सामुन्ने आफैलाई तिमीहरूले विनम्र तुल्याऊ, नम्र हौ, हम्बल हौ, र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। उच्च भनेको के? ऊ माथि पुर्याउने होइन। हरेक कुरामा जहाँ त्यो मान्छे छ, जुन क्षेत्रमा छ, त्यही क्षेत्रमा त्यो मान्छे उच्च हुन्छ। गायकीको क्षेत्रमा छ भने गायकीको क्षेत्रमा उच्च हुन्छ, प्रचारको क्षेत्रमा छ भने प्रचारकै क्षेत्रमा उच्च हुन्छ, बिजनेसको क्षेत्रमा छ भने बिजनेसको क्षेत्रमा उच्च हुन्छ। कुनै पनि क्षेत्रलाई अँगालेको छ र प्रभुको सामने त्यो मान्छे विनम्र छ भने, नम्र हृदयको छ भने त्यो मान्छे उच्च हुन्छ प्रिय। आमीन। अझ संसारमा पनि हेऱ्यो भने कति धनी मान्छेहरू, ठुला मान्छेहरू स्वभाव तपाईँलाई थाहा छ, कति नम्र हुन्छन् उनीहरू, जो साँच्चैको हुन्छन् नि, मानिसहरूसँग घुलमेल हुने, मानिसहरूको कुरा सुन्ने, एक प्रकारको नम्र हृदय भएको मान्छेहरू, हम्बल मानिसहरू, ती मानिसहरू हुन्छन्। तर जो अलिक तल हुन्छ नि अधकल्चे रूपमा, कटमेरो कटमेरो स्थितिमा, यिनीहरू चाहिँ प्रायः घमण्डी हुन्छ प्रिय, अहङ्कारी हुन्छ त्यो कटमेरो लेभलको मान्छेहरू। यिनीहरू चाहिँ जो त्यो लेभलमा नपुगेको। अनि अझ घमण्डी मानिसहरू चाहिँ त्यो लेभलसम्म पनि पुग्दैनन्, अहङ्कारीहरू चाहिँ समाजमा पनि, गाउँ समाजमा पनि, जुनै क्षेत्रमा पनि एउटा मान्छेलाई सफलता चाहिनु हुनु छ भने नि नम्रता त्यो मान्छेलाई हुन जरुरी छ, नम्र हुन जरुरी छ। आमेन। किन नम्रहरूलाई नै मानिसहरूले पनि मन पराउँछन्, परमेश्वरले पनि मन पराउनुहुन्छ। जो मान्छे घमण्डी हृदयको छ, घमण्डी स्वभाव छ, बोलीमै घमण्डी छ, मान्छेलाई गिराएर बोल्छ, झर्केर बोल्छ, होइन, अलिकति देखावटी कुरालाई फोकस गर्छ, अरूलाई गिराउने कुरालाई, यो मानिसहरू त्यो लेभलसम्म पुग्नै सक्दैनन् प्रिय। एउटा लेभलमै तिनीहरू अड्किरहन्छन् र त्यो घमण्डले त उसलाई पतन पनि गराउँछ। किनभने बाइबलले भन्छ मान्छे पतन हुनु अगाडिको एउटा चिन्ह आउँछ अरे हाम्रो जिउमा, हाम्रो शरीरमा, हाम्रो जीवनमा। त्यो चाहिँ हो, त्यो मान्छे घमण्डी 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 देखा पर्न थाल्छ। त्यसले चाहिँ नाशको बाटोमा लिएर जान्छ। अनि अर्को एउटा सिग्नल छ हाम्रो शरीरमा, हाम्रो जीवनमा, स्वभावमा। जो मान्छे अलि नम्रतामा बढ्दै गरेको हुन्छ नि, मानिसहरूसँग झुक्ने, क्षमा माग्ने, नम्र हुने, प्रेम देखाउने, भलाइ गर्ने, ईश्वरको अगाडि पनि हरेक कुरामा त्यो मान्छे बिस्तारै वृद्धि हुँदै वृद्धि हुँदै जान्छ। त्यो मान्छेको एउटा शक्ति, साम्राज्य, एउटा शक्ति तयार हुँदै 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 जान्छ। त्यहाँदेखि बाइबलले भन्छ, परमप्रभुको अगाडि तिमीले आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। अनि यो वर्ष चाहिँ प्रियजन हो, यो वर्षको सुरुवात छ 25 को। एउटा कुरा हामीले प्रत्येक दिन याद गरौँ, कुनै पनि कुरामा, कुनै पनि थोकमा, कुनै पनि व्यक्तिसँग, कुनै पनि चिजसँग हामीले घमण्डी स्वभाव, घमण्डी व्यवहार, घमण्डी बोली, घमण्डी आचरण नदेखाउँ। यो वर्ष चाहिँ हाम्रो लागि नम्रताको वर्ष भएको होस्। आमेन, आमेन। हामी नम्रता भएर नै जित्न सक्छौँ, नम्र भएर नै मान्छेलाई ल्याउन सक्छौँ, नम्र भएर नै मान्छेको अगाडि हामी प्यारो हुन सक्छौँ प्रिय। तर घमण्डी हृदयले चाहिँ के गर्छ, मान्छेहरूले एकछिन मन पराएन, अर्को छिन मन पराउँदैन। मेरो त बोली नै कडा छ कि म त अलि यस्तै छु भन्यो भने अँ त है भनिदिन्छ, एकछिन पछि त्यो मान्छे ठिक छैन भनिदिइहाल्छ मान्छेले। त्यसको कडा छ बोली, होइन, मान्छेलाई गिराएर बोल्छ, अपमान गरेर बोल्छ भने त्यो घमण्डी हृदय हो। हामीले चाहिँ अरूलाई अपमान नहुने तर अरूको हृदयमा पनि शीतल हुने शब्दहरू, बोलीहरू बोल्न जरुरी छ। आमेन। फिलिप्पी 2:3 भन्छ, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। सबैले आमेन। सुन्नुहोस् प्रिय, यसले पनि त्यही भन्छ, नम्रतामा एकले अर्कालाई श्रेष्ठ ठान, स्वार्थमा अहंकारमा केही पनि नगर, किनभने अहंकारीहरू, स्वार्थीहरूको पतन छिटै हुन्छ प्रिय। तर जसको हृदय नम्र छ, हम्बल छ, होइन, हरेक कुरामा, त्यो मान्छेहरूलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ, उचाल्नुहुन्छ। तिमीहरूलाई पुच्छर होइन म शिर बनाउने छु भनेको वचन चाहिँ त्यत्तिकै कहाँ पुरा हुन्छ, भनेको भरमा कहाँ पुरा हुन्छ? त्यसको पनि तरिका छ नि। त्यो तरिका चाहिँ यही हो, तिमीहरूलाई म उचाल्ने छु यदि तिमीहरू नम्र भयो भने, त्यो नम्रताले तिमीहरूले जित्नेछौ। आमेन, आमेन। त्यही कारण फिलिप्पीको किताब 3 पदले त्यही भन्छ, 2:3 स्वार्थ वा अहंकारमा केही कुरा नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हामीभन्दा श्रेष्ठ पनि मान्छे छ नै भन्ने याद गर्नुपर्छ प्रिय। आमेन, हालेलुया, हालेलुया। हामीभन्दा राम्रो मान्छे पनि छ नै, हामीभन्दा मिठो खाने मान्छे पनि छ नै, याद गर्नुपर्छ। त्यो फिल्टर लाएर फोटो खिचेर यसो हेरेर क्या ह्यान्डसम म त, क्या ब्युटी म त भनेर होइन मान्छेहरू धोका, आफ्नो मनलाई धोका दिइरहेछ नि मान्छेले। हामीभन्दा राम्रो पनि छ नै नेचुरल भन्ने कुरा याद गर्नुपर्छ हामीले। आमेन। हामीसँग भएको चिजहरू छ नि प्रिय, जे पनि थोकहरू छ नि, योभन्दा बेटर कुरा युज गर्ने पनि छ। हामीसँग, हामी राम्रो बोल्छौँ होला, हामीभन्दा 100 गुणा राम्रो बोल्ने मान्छे पनि छन्। हामी राम्रो देखिन्छौँ होला, हामीभन्दा राम्रो देखिनेहरू पनि छन्। हरेक कुरा यो पृथ्वीमा छ, अर्को व्यक्तिमा पनि हुन सक्छ। त्यही कारण बाइबलले भन्छ अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। हामीभन्दा उत्कृष्ट मानिसहरू पनि हुन्छन्। म चाहिँ यो क्षेत्रमा उत्कृष्ट छु अथवा मै हुँ भन्ने किसिमको अहमता, घमण्ड धारण नगर, तर हृदयमा नम्र हौ, होइन, नम्रतालाई धारण गर। यो चाहिँ जान कि कोही छ है तिमीभन्दा बेटर यही पृथ्वीमा अर्को पनि हुनसक्छ, होइन। यो चाहिँ मनमा ल्याऊ, अर्कोलाई श्रेष्ठ ठान, अनि तिमीलाई म उचाल्नेछु। आमेन। अर्को छ एउटा हितोपदेश 11:2 भन्छ प्रिय, हेर्नु होला हितोपदेश 11:2 सबैले। जब अहंकार आउँछ तब अपमान आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। आमेन। जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। अपमान ल्याउने कुरा हो अहंकार चाहिँ, घमण्डपन चाहिँ। हालेलुया, हालेलुया। त्यो कसैलाई आफ्नो सेकी देखाउँछ नि कति मान्छेहरूले, होइन, त्यो गलत हृदय भएको मानिसहरूले आफूसँग भएका थोकहरूलाई, चिजहरूलाई, त्यसको भन्दा मसँग बेटर छ, त्यसको भन्दा मसँग यो असल छ, होइन, ती हामीसँग भएका असल कुराहरूभन्दा पनि कयौँ गुणा असल अरू मानिसहरूसँग पनि हुन सक्छन्। हालेलुया, हालेलुया। त्यहाँदेखि हितोपदेश 11:2 भन्छ, अपमान आइलाग्छ जब अहङ्कार आउँछ जीवनमा। कतै हाम्रो हृदयहरू पनि अहङ्कार त छैन प्रिय हो। अहङ्कारी हृदय भयो भने नि हामी पनि अपमानतिर एक दिन जान्छौँ, उँधो लाग्छौँ, उँभो लाग्दै लाग्दैनौँ। किनभने बाइबलमा स्पष्ट लेखिएको छ, घमण्डी हृदयहरूलाई, घमण्डी आँखाहरूलाई परमप्रभुले घृणा गर्नुहुन्छ। जसको हृदय घमण्डी छ, जसको आँखा घमण्डले भरिएको छ, ती व्यक्तिहरूलाई परमप्रभुले घृणा गर्नुहुन्छ। तर जसको हृदयमा नम्रता छ, जसले नम्रता धारण गरेको छ, तिनीहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। अनि जसलाई परमेश्वरले उचाल्नुहुन्छ त्यसलाई कसैले पनि गिराउन सक्दैन। जसलाई परमेश्वरले माथि लैजानुहुन्छ त्यसलाई कसैले पनि तल झार्न सक्दैन। तर हामी तल आफै झर्छौँ, अलिक घमण्ड हृदयमा भएको कारणले। त्यही कारण यो वर्षको सुरुवातमा यो कतिवटा कुराहरू ठिक गर्न पर्छ। ऐना हेरेर आफूले आफूलाई जाँच्न पर्छ। यो वर्ष कतै म घमण्डी त भएको छुइनँ, आफ्नो एदेखि जेडसम्म हेरेर कतै मैले घमण्ड हृदयमा त छैन, कतै म भित्र अहङ्कार त छैन। यी कुराहरू छन् भने मारिहाल्नुपर्छ सुरुवातमै। अनि यो वर्ष हाम्रो लागि शक्तिशाली हुन सक्छ। आमेन, आमेन। अर्को छ, पहिलो पत्रुस 3:8 लेखेको छ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ, भातृप्रेम गर, कोमल हृदयको हौ र नम्र मनका हौ। आमेन। अन्त्यमा तिमीहरू एकतालाई कायम राख तिमीहरूको बीचमा, अनि सहानुभूति देखाऊ एकले अर्कालाई। तिमीहरू यो एकतामा बस्ने, सहानुभूति देखाउने, होइन, प्रेम गर्ने मान्छेहरू नम्र मानिसहरू। घमण्ड भरिएको मानिसहरूले त्यो प्रेम देखाउन, एकतामा बस्न कसैलाई उत्साह दिन सक्दैन। बुझ्नुभयो? कसैलाई उत्साह दिन सक्दैन। तर जसको हृदयमा नम्रता छ उसले एकले अर्कालाई उत्साह दिन सक्छ, उसले क्षमा दिन सक्छ, उसले प्रेम देखाउन सक्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। यो सेवकाई पनि प्रिय हो। आजको दिनसम्म यो रापताप, यो महिमामा पुग्नको अगाडि नै प्रिय, म भित्र परमेश्वरले दिनुभएको त्यो नम्रता र त्यो बुद्धिको कारणले गर्दा जुन दिन हाम्रो मण्डली विभाजन भयो, अपमान भयो, होइन, अनेक दोषहरू ममाथि आए, तर त्यसको प्रतिकार कहिले पनि गएर गरिनँ मैले, कहिल्यै पनि गरिनँ। र मसँग उनीहरूलाई पनि भने नगर्नु केही पनि, किनकि जसले हृदय जाँच्नुहुन्छ उसलाई सबै थाहा हुन्छ, मान्छेलाई फुकेको भरमा केही पनि हुँदैन। बुझ्नुभयो? अनेक दोष आए पनि, अनेक कुरा आए पनि प्रतिकारमा होइन, त्यो घमण्डमा, अहङ्कारमा मै हो त्यो कहिले पनि हामीले भनेनौँ। त्यो नम्रतामा सबै कुरो साइलेन्ट भएर सहेर परमेश्वरले विजय दिनुभयो। आमेन। त्यही कारण परमेश्वरले महिमामा, त्यो रापतापमा, त्यो शक्तिमा खडा गर्नुभएको त्यसै हुन्छ। त्यसै एउटा मान्छेको सेवकाई त्यो महिमामा पुग्छ। घमण्डी अगुवालाई, घमण्डी मान्छेहरूलाई कति दिन चाहिँ मानिसले पछ्याउने, कति दिन चाहिँ उसको वरिपरि बस्ने, सधैँ हुँदैन। कति दिन चाहिँ आफ्नो बलमा ऊ माथि जाने, सधैँ हुँदैन। तर यो परमप्रभुले गर्नुभएको। आमेन। जोहरूले अपमान गरे उनीहरूलाई सम्मानै गरे मैले, होइन? त्यो हृदय चाहिन्छ, त्यो नम्रताको हृदय हो। बुझ्नुभयो? धेरै इक्जाम्पलहरू छन् त्यो बेलादेखिको, जुन बेला परमप्रभुको त्यो बुद्धि र नम्रतामा भएको कारणले गर्दा सेवकाईलाई प्रभुले सट्टै माथि उठाइदिनु भयो। किनभने हामीले प्रतिकार गरेनौँ, क्षमा गऱ्यौँ, प्रेम देखायौँ। तपाईँ नै हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ है, चुपै लागेर बस्यौँ अनि विजय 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 महिमामा हामी माथि उचाल्यौँ। आमेन, आमेन। त्यही कारण जसले प्रतिकार गरेर विद्रोह गरे उसैले मेरो वचन सुन्नलाई होइन, रातैभरि पनि वचन सुन्ने, आएर क्षमा मागे, भेटे, अनेक कुरा गरे। अनि मैले अन्त्यमा यहाँ आएर पनि के भने, तपाईँहरूको हाम्रो मेन सिनियर पास्टर चाहिँ उहाँ भनेर देखाइदिएँ। केही छैन मलाई कर, छ? कोही पनि होइन सिनियर मभन्दा माथि यो सेवकाईमा कोही छैन प्रिय मानिसहरूमा। तर पनि के गरे, त्यो नम्रता हो। समाज र समूहको अगाडि उहाँ हुनुहुन्छ है भनेर कसैलाई देखाएर आफू तल हुनु पनि त्यो हृदयको नम्रता हो। मलाई थाहा छ क्या कसरी माथि जाने, त्यही कारण हामी त्यसरी यो सेवकाई पनि माथि गएको। तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ वृद्धि हुनका लागि पनि प्रिय त्यो क्षेत्रमा तपाईँ नम्र हुन जरुरी छ। आमेन। अब आउँदो दिनमा तपाईँले देख्नुहुन्छ यो पुलपिटमा वचन बोल्ने व्यक्तिहरू, त्यो व्यक्तिहरू देख्नुहुन्छ जसले पिटर दर्नाललाई सबैभन्दा धेरै विद्रोह गरे, विरोध गरे, उनीहरूलाई यहाँ बोलाएर खदा लाएर पैसा दिएर सम्मान गरेर तपाईँ नै हुनुहुन्छ, बोलिदिनुहोस् है। देख्नुहुन्छ आउँदो दिनमा, किनभने मलाई थाहा छ यदि माथि जानु हो भने बुद्धि चाहिँ के हो, कसरी प्रयोग गर्ने, त्यो चाहिँ नम्रताको बुद्धि हो। आमिन। अहमता र घमण्डमा कोही चाहिँदैन, हामी पनि कुचो, त्यो मलाई चाहिँदैन, म पनि छु, म पनि छु, यस्तो बुद्धि दुई धेर टिक्दैन यस्तो घमण्डहरू। तर नम्रतामा जो गिर्छ नि तल, परमेश्वरले त्यसैलाई माथि उठाउनुहुन्छ। आमेन। जसले अर्कोलाई अलिकति प्राथमिकता दिन्छ नि, परमेश्वरले त्यसलाई प्राथमिकता दिनुहुन्छ। हालेलुया, हालेलुया। त्यही कारण बाइबलले भन्छ नम्र मनका हौ, कोमल हृदयका हौ, यसरी तिमीहरूले पृथ्वीमा अधिकार गर्नेछौ। यो 2025 मैले अस्ति पनि भने, हाम्रो धेरैवटा क्षेत्रहरू जो बनिनु पर्नेछ, आशिषित हुनुपर्नेछ, कतिवटा कुराहरू चाहिएको छ, ती कुराहरू प्राप्त होस्, आशिषित होस्, यो वर्ष फलोस् फुलोस् भने जस्तै होस्। तर वर्षको सुरुवातमा खेतमा बारीमा ढुङ्गाहरू अलि छन्, यसलाई चाहिँ यी गोडमेल नम्रताले, विश्वासले, यो प्रेमले अलि ढुङ्गाहरू फाल्ने काम चाहिँ यो सुरुवातमै गरिहाल्नुपर्छ, बिउ छर्न अगाडि नै। नत्र त यो वर्ष जान्छ, नत्र त सिजन सकेर जान्छ, न त्यो खेतको न बिउको कसैको भ्यालु हुँदैन, अनि त्यो मानिस कहिले वृद्धि हुँदैन। त्यही कारण यो वर्षको सुरुवातमा हामीले सायद आफूले आफूलाई जाँचेर अलिकति नम्र चाहिँ हामीले बनाउनु पर्छ, बुझ्नुभयो? हामीमा भएको कुनै कुछ अहङ्कारहरू त्याग्न पर्छ। हामी पनि केही त हो नि त भन्ने कुरालाई, हामी केही होइन, हामीभन्दा हजार गुणा मान्छे केही छन्, केही होइन। हालेलुया। म केही होइन भनेरै जानु नै बुद्धिमानी हो। हृदयको नम्रता र त्यो क्षमा र प्रेम नै बुद्धिमानी हो। हालेलुया, हालेलुया। कहिलेकाहीँ घमण्ड आउँछ नि त मान्छेको मनमा, होइन? यस्तै हामी सिंह हौँ भने जस्तै, लायन हौँ हामी, यो हो त्यो, हामीसँग यो छ, मलाई को चाहियो र भने जस्तै। रियल लाइफमा नि प्रिय कोही पनि यस्तो हुँदैन, होइन? फिल्ममा भन्छ नि होइन, पुष्पा झुकेगा नहीं हुन्छ, त्यस्तो हुँदैन। रियल लाइफमा हरेक दिन झुक्ने मान्छे नै त्यो पुष्पाको महिमा छ नि फिल्ममा, त्यस्तो हुन्छ। त्यो अक्कडली, त्यो घमण्ड चाहिँ स्क्रिनमा, क्यामेरामा, सिनमा मात्रै मजा आउँछ। रियल लाइफमा चाहिँ बार बार झुक्ने हो, नम्र हुने हो, अनि त्यो लेभलको महिमामा त्यसरी हामी माथि जाने हो। आमेन। म झुक्दिनँ, त्यही झुक्नुपर्छ, केही फरक पर्दैन। हामी त्यही मान्छे जो झुक्दैन त्यही भाँचिन्छ, त्यही सकिन्छ। रियल लाइफमा चाहिँ हरेक दिन झुकेर हरेक दिन नम्रता धारण गर्नुपर्छ हामीले। आमेन, हालेलुया, हालेलुया। त्यही कारण यस्ता कुराहरू, यस्ता डायलगहरू, सिनहरू टिभीसम्म, त्यो फिल्मसम्म मात्रै सीमित हुन्छ। वर्ष आशिषित हुनु भने परमप्रभुको वचनले भन्छ, हृदयमा नम्रता धारण गर, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, अनि तिम्रो उन्नति हुनेछ, तिमीले अधिकार गर्नेछौ। हृदयमा त्यो क्षमा, त्यो प्रेम जगाऊ भन्छ बाइबलले क्या। त्यो कुरा भित्रबाट जगाऊ। हामीले कहिलेकाहीँ होइन क्षमा दिन गाह्रो हुन्छ, हामीलाई कहिलेकाहीँ मानिसलाई अँगाल्न गाह्रो हुन्छ। मैले भने नि, म त्यस्तो व्यक्तिहरूलाई ल्याउँदैछु आउँदो दिनमा छिट्टै, जोहरूले हाम्रो सेवकाईको सबैभन्दा धेरै बदख्वाई गरे। सक्यो क्या, 24मा सबै बिर्सिदिएको मैले, 25मा सबलाई अँगालो मारेर हिँडाउने हो। कुनै दिन ए यो पिटरको यताउता भन्दै चर्चा गर्ने मान्छेलाई म यहाँ लिएर सम्मान गरेर पुरा प्रेम देखाएर यस्तो बनाउँछु, ऊ जहाँ गए पनि जे भए पनि रहेछौ केटाहरूको, रहेछौ त्यो सेवाकाई भन्ने बनाएरै छाड्ने हो। यो परमप्रभुले बनाउनुहुन्छ।
हामीले गर्ने चाहिँ नम्रता हो। आमेन। नम्रतामा स्वीकार्ने हो। महिमा त्यसरी बढ्छ। यो बुद्धि हो। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा यो बुद्धिलाई धारण गर्नुहोस्, बढ्नुहुन्छ। बिजनेस गर्ने, व्यवसाय गर्नेहरूले झन् धेरै नम्र चाहिन्छ। अहमता भयो भने के हुन्छ? सकिएरै जान्छ, सकिएरै जान्छ। प्रिय, जोहरू अति नम्र हुन्छन् नि, उनीहरूले अनुग्रह बिस्तारै पाउँछन्, बिस्तारै पाउँछन्। परमेश्वरले तिनीहरूलाई अधिकारमा लैजानुहुन्छ। आमेन, आमेन। त्यही कारण ऐना हेरेर होइन, आफूले आफूलाई यसो एक्लै आत्मालोचना गरेर, हृदयलाई नम्र पारेर, क्षमा र प्रेमलाई स्वीकार गरेर बढ्नु नै हामी फलवन्त हुनु हो। बढ्नु नै हामी असल रहेछौँ भन्ने पहिचान हो। नत्र भने हामी भाँचिन्छौँ। जो झुक्दैन त्यो भाँचिन पर्छ भने जस्तै। तर बाइबलले मिठो कुरा के भन्छ भने नम्रहरूलाई चाहिँ आफूलाई विनम्र बनाऊ अनि हेर परमेश्वरले तिमीलाई उच्च पार्नुहुनेछ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, ठुलो ताली बजाएर धन्यवाद दिउँ हामी परमप्रभुलाई।